दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
केटिभी समाचारका सरप्राइजक Shri Sai Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध।
Next Route, Center for Online Services, जहाँ passport, trade license, food license, ration card, voter card आदि बनाइने साथै अन्य अनलाइन सर्भिसेसको सुविधा उपलब्ध छ।
Himalayan Shoppe, an exclusive electronic showroom, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.
जीएनएलएफका पूर्व नेता सीके प्रधानको 21औं पुण्यतिथि पालन। बमबस्ती चालक हत्याकाण्डमा दोषीलाई सजाय दिलाउन सहयोग गर्ने पुलिस अधिकारीहरूप्रति पीडित परिवार पक्षले जनाए आभार। 7 अक्टोबरमा गोजामोमोले स्थापना दिवस पालन गर्ने विमल गुरुङको भनाई। अनि एनजिओ नेटवर्कद्वारा कालेबुङमा सिङ्गल युज प्लास्टिक प्रतिबन्धमाथि सचेतना अभियान सम्पन्न।
गोर्खाल्यान्डका एक खाँटी योद्धा नेता स्वर्गीय सीके प्रधानको आज 21औं पुण्यतिथि। परिवारबाट आज स्वर्गीय प्रधानको स्मरण गर्दै इन्डस्ट्रियल पार्कमा स्थापित स्वर्गीय सीके प्रधानको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरियो। यसरी नै परिवारको पक्षबाट सीके चोकमा अवस्थित वेदीमा पनि श्रद्धाञ्जली अर्पण गरियो। यता भागोप्रमो कालेबुङ जिल्ला कमिटीबाट पनि प्रधानको शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरिएको छ। पत्रकार सम्मेलनमा भागोप्रमो जिल्ला प्रवक्ता अमिर बस्नेतले पार्टीबाट पनि श्रद्धाञ्जली अर्पण गरिएको बताएका छन्।
विशेष आज कालेबुङका त्यसताकका एकदमै लोकप्रिय राजनैतिक नेतृत्व स्वर्गीय सीके प्रधानको 21औं पुण्यतिथि आज भएकोले गर्दाखेरि हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष श्रीमान विनय घिसिङ अनि महासचिव बारुद थापाको नेतृत्वमा एउटा टोलीले आज हामी पुण्यतिथि पालन गऱ्यौँ। उहाँलाई हामीले कालिम्पोङलाई स्मरण गर्नुपर्छ, किनभने त्यसताक कालिम्पोङलाई माया गर्ने, कालिम्पोङमा धेरै कुराहरूको बदलाव ल्याउने अनि कालिम्पोङमा एउटा गार्जियनसिप निभाउने, अभिभावकको त्यो अभिभारा निभाउने है उहाँ हुनुहुन्थ्यो। अनि उहाँको आज पुण्यतिथि, 21औं पुण्यतिथि भएकोले गर्दाखेरि परिवार पक्षबाट पनि उहाँको सुपुत्र शरण प्रधानज्यू उपस्थित हुनुहुन्थ्यो। अनि परिवारसँगै मिलेर आज यो 21औं पुण्यतिथिमा उहाँलाई सम्झना गर्दै हामीले आन्तरिक हृदयबाट श्रद्धाञ्जली अर्पण गरेका छौँ।
जब जब सीके प्रधानको नाम आउँछ तब तब कालेबुङ जिल्ला अस्पतालको तत्कालीन अवस्थाबारे गुणगान हुन्छ। अस्पतालको सठिक व्यवस्थापनसितै प्रधानको नाम जोडिन्छ। यसै सन्दर्भलाई कोट्याएर अमिर बस्नेतलाई प्रश्न गर्दा बस्नेतले तत्कालीन समयमा अस्पताल नयाँ थियो, त्यसपछि यता मर्मतीमा कमजोरी भयो, जसलाई समाधान गर्ने दिशामा वर्तमान जीटीएबाट काम भइरहेको बताएका छन्।
कालिम्पोङको अस्पतालको विषयमा अब स्वर्गीय सीके प्रधानलाई स्मरण गर्दाखेरि मानिसहरूले कालिम्पोङ यति राम्रो एउटा डिस्ट्रिक्ट हस्पिटल बन्यो उहाँको नेतृत्वमा है, अथवा उहाँ चाहिँ हेल्थको के अरे सभासद त्यति बेला अब एक्जिक्युटिभ काउन्सिलर हुँदाखेरि चाहिँ डिजिएचसीबाट यो एउटा बन्यो भनेर उहाँहरूले अब सबैले हामी सबैजनाले सम्झना पनि गर्छौँ। अब त्यो समयमा बन्यो र आजसम्म पनि चलिरहेछ। यहाँको व्यवस्थापनको जुन विषयहरू छ, व्यवस्थापनको विषयमा सुधार ल्याउने कामहरू भइरहेकै छ है। आज मानिसहरूले यसरी सीके प्रधानलाई सम्झिनु पनि पर्छ है, उहाँले गर्नुभएको कुराहरू सम्झिनु पर्छ। तर व्यवस्थापनको जुन विषय छ, उहाँ हुनुभएको भए यस्तो हुने थिएन, त्यस्तो हुने थिएन भन्ने चाहिँ त्यस्तो होइन। तर अब समयअनुसार त्यति बेला नयाँ थियो, सबै कुरा राम्रो थियो, पछाडि बिस्तारै बिस्तारै त्यसको मेन्टेनेन्सहरू गर्नुपर्ने समयमा व्यवस्था ठिकसँगले नचलेको गर्दा पटक पटक आन्दोलनहरू भइरहेकोले गर्दाखेरि पनि त्यसलाई मेन्टेनेन्सहरू गरेर ल्याउनु पर्ने कुराहरू चाहिँ अब भइरहेको थिएन। त्यसले गर्दा केही असुविधाहरू अवश्य नै उत्पन्न भएको छ। तर यसलाई मिलाउने सच्याउने काम पनि जिटिएको माध्यमबाट भइरहेको छ। पहाडमा शान्ति फर्केर आएको छ। पहाड सुरक्षित र शान्ति भयो भने त व्यवस्थाले राम्रोसँगले काम गर्नु पाउने हो। अनि फेरि एउटा व्यवस्थालाई सठिकसँगले चलाउनुको लागि चाहिँ तालमेलको पनि एकदमै जरुरत हुन्छ। अब पहिलोको दिनहरूमा तालमेलहरू राम्रो हुनु नसकेकोले गर्दाखेरि यस्तो कतिवटा पूर्वाधारहरूलाई राम्रो प्रकारले होइन त्यसको संरक्षण गरेर राख्नुपर्ने कामहरूमा चुकेको छ। तर आउँदो दिनहरूमा अवश्य नै यो कुराहरू पुरा भएर जान्छ र एउटा राम्रो व्यवस्थापनमा आइपुग्छ भन्ने हामीलाई विश्वास छ। कालिम्पोङको पक्षबाट अस्पतालको व्यवस्थापन राम्रो हुनुपर्छ। त्यसै पनि आजसम्म पनि नराम्रो, एकदमै नराम्रो अवस्थामा छ, गयल अवस्थामा छ भन्ने होइन। कालिम्पोङको अस्पताल अरू अस्पतालहरूमा चाहिँ एकदमै राम्रो स्थितिमा छ।
है। तर यहाँनिर अझै पनि कमी कमजोरीहरू जे जे पनि छ, त्यो कुराहरू पुरा हुनुपर्छ। र कालिम्पोङको पक्षमा, कालिम्पोङमा हामी राजनीति गर्छौँ र कालिम्पोङको पक्षमा चाहिँ एक्जिक्युटिभ सभासद अनि जिटिएको हेल्थ डिपार्टमेन्टलाई चाँडोभन्दा चाँडो जनताको स्वार्थको लागि यो काम पुरा हुनुपर्छ भन्ने हामी माग राख्छौँ।
3 वर्ष अघि बोङबस्तीमा भएको चालक हत्याकाण्डमा संलग्न दुईजनालाई आजीवन कारावासको सजाय दिलाउन अनुसन्धान गर्ने पुलिस अधिकारीहरूप्रति पीडित परिवार एवं गाउँलेहरूले आभार जनाएका छन्। 29 फरवरी 2020मा चालक बुद्ध लेप्चाको हत्या भएको थियो। हत्याकाण्डमा मोहम्मद अशरफ अनि जावेद अशरफलाई जिल्ला अदालतबाट आजीवन कारावासको सजाय सुनाएको थियो। 29 फरवरी 2020मा बुद्ध लेप्चा नामक चालकको हत्या भएको थियो। हत्याकाण्डमा संलग्न मोहम्मद अशरफ अनि जावेद अशरफलाई पक्राउ समेत गरिएको थियो। 3 वर्ष कोर्टमा मुद्दा चले बापत जिल्ला अदालतद्वारा बितेको शुक्रबार नै आजीवन कारावासको सजाय सुनाएको थियो। परिवार पक्षबाट थाना प्रभारी लगायत एसआई लेन्डु भोटियालाई खदा लगाएर आभार जनाइएको छ। घटनाको सम्पूर्ण छानबिन गर्न अहम भूमिका रहेको बताउँदै गाउँले भूपेन्द्र राईले न्याय दिलाउन सहयोग गर्ने सबैप्रति आभार जनाएका छन्।
विशेष आज हामी यस कालेबुङ थाना परिसरमा छौँ। विशेष के हो भन्दाखेरि आजभन्दा 2-3 वर्ष अगाडि 29 फेब्रुअरी 2020को दिन कालेबुङमा एउटा जोन लेप्चा उर्फ बुद्ध लेप्चाको जघन्य हत्या भएको थियो। यसमा दुईजना आरोपीलाई पक्राउ गरेको थियो, जावेद अनि मोहम्मद अशरफलाई। त्यसको बापत हामीले कालेबुङ थानामा पनि हामीले त्यस समय एउटा उजुरी दर्ता गरेका थियौँ। साथसाथै हामीले र्याली पनि गरेका थियौँ। यो एउटा जघन्य हत्याको हामीले प्रतिवाद पनि गरेका थियौँ। साथै हामीले माग पनि गरेका थियौँ कि जसलाई जो हत्यारा छ उसलाई फाँसीको सजाय हुनुपर्छ भनेर। त्यसको लगत्तै 3 वर्ष बाद भनौँ, त्यसको फलस्वरूप अस्ति एक हप्ता अगाडि भनौँ, कालेबुङ कोर्ट, सेसन कोर्टले एउटा जजमेन्ट सुनायो कि ती दुईजना आरोपीलाई साबित भएपछि उनीहरूलाई आजीवन कारावासको सजाय सुनाएको छ। यसमा हामी केही हदसम्म एउटा सहज हामी महसुस गरिरहेका छौँ, एउटा हल्का महसुस गरिरहेका छौँ। त्यसले गर्दाखेरि यसमा इन्भेस्टिगेसन गर्नुहुने हाम्रो इन्भेस्टिगेसन अफिसर ल्यान्डु भोटियाज्यू, साथै यस थाना प्रभारी, कालेबुङ थानाका प्रभारी, साथसाथै यस कोर्टमा केस लडिदिनु हुने हाम्रा पिपी, पब्लिक प्रोसिक्युटर प्रेम प्रधान सरलाई पनि हामी यहाँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै यहाँ कालेबुङ थानालाई, यहाँका साथसाथै हाम्रो अधिकारी भनौँ डिएमलाई पनि हामी, कालेबुङ एसपीलाई पनि हामी गाउँलेवासी साथसाथै त्यस परिवार पक्षबाट, गाउँले पक्षबाट, क्षेत्रको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। योभन्दा अगाडि हामीसम्म एकजना वरिष्ठ व्यक्ति हुनुहुन्थ्यो, जसलाई हाम्रो दुर्गा छेत्री दाजु, उहाँ दिवंगत हुनुभयो। उहाँलाई पनि हामी श्रद्धा सुमन चढाउँदै उहाँले पनि यस मुद्दाप्रति यस मृतक परिवारको साथमा उभिएर हामी समक्ष धेरै साथ हामी समक्ष हिँड्नुभयो। उहाँ दिवंगत भए पनि उहाँको जुन हामीप्रतिको जुन चाहिँ एउटा साथ थियो, त्यो साथलाई पनि हामी स्मरण गर्दछौँ। र सबैलाई सङ्घ संस्था भयो या हाम्रो चालकवर्गहरू भयो, विशेष चालकवर्गका सङ्घ संस्था, चालकवर्ग विशेष व्यक्ति विशेषलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष धन्यवाद हाम्रा कालेबुङका थाना प्रभारी र यस इन्भेस्टिगेसनका अफिसर, साथसाथै हाम्रा यस केसलाई हेर्नुहुने हाम्रा पिपी पब्लिक प्रोसिक्युटर प्रेम प्रधान सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
7 अक्टोबर गोर्खा जनमुक्ति मोर्चाले स्थापना दिवस पालन गर्ने भएको छ। पार्टीको 16औं स्थापना दिवस धुमधाम साथ पालन गर्ने भएको पार्टी अध्यक्ष विमल गुरुङले बताएका छन्। गुरुङले सबैलाई अपिल गर्दै पहाडको गरिमा बचाउन गोजामुमोले कम्मर कसेको छ भनी बताएका छन्।
नमस्कार सबैलाई। 2023 7 अक्टोबरमा हुन गइरहेका हाम्रा स्थापना दिवसको सुअवसर पारेर सम्पूर्ण हाम्रा भाषा, संस्कृति, कलालाई जोगाड गर्नका लागि, संस्कृतिलाई, भाषालाई सुरक्षा राख्नको निम्ति सबै सबै महानुभावहरूलाई म अपिल गर्न चाहन्छु। यो 7 अक्टोबर जुन प्रकारले आज 16औं स्थापना दिवस धेरै वर्ष पश्चात योपालि हामी धुमधामको साथ हामी मनाइरहेका छौँ, किनभने भाषा, कला, संस्कृति, यहाँको सम्पूर्ण पहाड, तराई, डुवर्सको इतिहासहरू सबै मेटिन गइरहेका छन्। यो सबै सबै कुरोहरूलाई लिएर केही जोगाड गर्नुपर्छ भन्ने हेतुमा हामीले भाषा, संस्कृति, कलाहरूलाई अनि पहाडको गरिमालाई बचाउनको निम्ति हामीले यो कम्मर कसेका छौँ। र म एक्लै मात्र हुँदैनन्, हामी पार्टीका दाजुभाइ दिदीबहिनी भएर मात्र हुँदैन, सम्पूर्ण भारतभरि छरेका, विश्वभरि रहेका सबै सबैको योगदान हुनुपर्छ। किनभने हामी भाषा, संस्कृति, कलाले हाम्रो पहिचान हुन्छ। यसोस्ले गर्दा योपालि 16औं स्थापना दिवसमा म सबै सबैलाई अपिल गर्न चाहन्छु, हामी सबै एक भएर एउटा आवाजमा एउटा आवाज बुलन्द गर्नुपर्ने एउटा समय आएको छ। पहाडले खोजिरहेका छन्, तराई डुवर्सले खोजिरहेका छन्। हाम्रो छोराछोरीको भविष्यलाई आज हामीले निर्कुल पार्नलाई, उहाँहरूको एउटा सक्षम पार्नको लागि सबै सबैलाई म अपिल गर्न चाहन्छु। हाम्रा विद्यार्थी नानीहरू जसले आज धेरैभन्दा धेरै 2007देखिको आजसम्म योगदान दिएर आएका छन्, उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। जुस्लोका भाइहरू जसले आफ्नो कर्तव्यहरू 2007देखिको निभाएर आउनुभएका छन्, धेरैभन्दा धेरै उहाँले सङ्घर्ष गरेका छन्, जस्तै परिस्थितिमा पनि उहाँहरूले आफ्नो एउटा गरिमाई काम गरेका छन्, उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु। अनि हाम्रा शिक्षक शिक्षिकावर्गले जसले आज धेरैभन्दा धेरै उहाँलाई पीडा कष्ट हुँदा हुँदा पनि रहिरहँदा पनि उहाँहरूले आफ्नो एउटा जाति र अस्मिताको निम्ति केही सोचेकै हुन्छन् र उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, यो प्रोग्राममा तपाईँहरू समावेश होइदिने। सँगसँगै हाम्रा चालक दाजुभाइहरू जसले आज धेरैभन्दा धेरै पीडाहरू कष्टहरू सहिरहेका छन्, धेरैभन्दा धेरै आज पीर मार्ग सहिरहेका छन् र पीर मार्ग कष्टहरूको आज जुन एउटा निवारण हुन्छ भन्ने एउटा हैसियतमा हामीले काम गर्नुपर्छ भन्ने विषयमा हजुरहरूको पनि सहयोग एकदमै जरुरी छ। हजुरहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि यसमा समावेश हुनुपर्छ। सँगसँगै बिजनेस कम्युनिटीहरू यो पहाडमा, तराईमा, डुवर्समा जुन प्रकारको अवस्था एकदमै डामाडोल छ, बिजनेस कम्युनिटीहरूको आज दोकानको बिक्रीबाट आज डामाडोल भइरहेका छन्। यो सबै सबै कुरोहरूलाई लिएर पनि केही भोलिको रणनीति रणकौशल बनाउनुपर्छ र तपाईँहरूको योगदान तपाईँहरूको एकदमै जरुरी छ योगदानको, त्यसले तपाईँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ। सँगसँगै हाम्रो जति पनि सिन्कोना बगानका दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो गरिमाई, आफ्नो एउटा परिश्रम र मेहनतलाई आज उहाँहरूले गर्दा गर्दा पनि उहाँहरूले आफ्नो एउटा अधिकार क्षमता भन्ने कुरा पाएका छैनन्। त्यो क्षमता र अधिकारको विषयहरूमा पनि चर्चाको विषय राख्नुपर्छ भन्ने विषयमा हजुरहरूको पनि सहभागिता हुनुपर्छ। अनि हाम्रा ट्रेड युनियन जसले आज जति पनि कमानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू आज दुई पात एक सुरो टिपेर आफ्नो जीविका चलाउने, आफ्नो घर गृहस्थी चलाउने सबै सबै दिदीबहिनी दाजुभाइहरूको आज अवस्था व्यवस्था जुन प्रकारको भइरहेका छन्, यो सबै कुरोहरूलाई आज सठिक हुनपर्छ भन्ने विषयहरूमा पनि हामीले आउने दिनको रणनीति बनाउनुपर्छ। यो रणनीति बनाउनुको निम्ति नै यो 7 अक्टोबरमा एउटा विराट एउटा कार्यक्रम हामीले गरिरहेका छौँ। यसमा सम्पूर्ण हाम्रा श्रमिक वर्गलाई पनि हामी उहाँलाई पनि एउटा आदर सम्मानको साथमा तपाईँहरू सबै नै यहाँ आइदिने एउटा हामी रिक्वेस्ट गर्न चाहन्छौँ। सँगसँगै जति पनि आज सङ्घ संस्थाहरू छन्, जो पनि बिजनेसम्यानहरू छन्, जो पनि सङ्घ संस्थाहरू छन्, सबै सबैलाई हामी अपिल गर्न चाहन्छौँ, यो 7 तारिक अक्टोबर 16औं स्थापना दिवसमा सबै सबै दाजुभाइ दिदीबहिनी आएर यो एउटा पहाडको स्थिति परिस्थितिलाई आउने दिनहरूमा अब राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यलाई लिएर तपाईँहरूले कम्बर कसेर नै अगाडि आउनुपर्छ भन्ने हजुरलाई हामी निवेदन गर्न चाहन्छौँ। जसरी आज जुन एउटा हकर्सहरूको अब हकर्स दाजुभाइ दिदीबहिनी छन्, उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, सबै सबै आज उहाँहरू यो प्रोग्राममा आइदिने। अनि हाम्रा अस्थायी कर्मचारीहरू छन्, स्थायी कर्मचारी छन्, जो पनि आज उहाँहरूले धेरैभन्दा धेरै पीडा कष्टहरू सहेर बसेका छन्, उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि हजुरले 7 अक्टोबरको जुन एउटा कार्यक्रमलाई सफल पारेर, सफलभूत पारेर यो आउने दिनको एउटा राम्रो पहाडको स्थिति राम्रो भएर जाओस् भन्ने शुभ सन्देश बनाउनुपर्छ भन्ने हैसियतमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने हजुरलाई नम्र निवेदन।
सिङ्गल युज प्लास्टिक प्रयोगमा प्रतिबन्धलाई कडाकडी गराउन कालेबुङ एनजिओ नेटवर्कले कालेबुङ सहरको विभिन्न दोकानहरूमा छड्के भ्रमण गर्दै सचेतना अभियान चलाएको छ।
सिङ्गल युज प्लास्टिकका सामानहरूको प्रयोगमाथि सरकारले अघिबाटै प्रतिबन्ध लगाइसकेको छ। विशेष गरेर सौदापात गर्दा बोक्ने प्लास्टिकको थैलालाई प्रतिबन्ध गरेर सरकारले बायोडिग्रेडेबल थैला समेत बजारमा उतारिसकेको छ। भएन, यता पहाडमा पनि प्लास्टिकको थैलाको विकल्प मकैको दानाबाट तयार पारिएको 100% बायोडिग्रेडेबल थैला पनि बजारमा उतारिसकेको छ। यति हुँदाहुँदै पनि पर्यावरणको संरक्षणमाथि ध्यान आकर्षण गरेर चालेको सरकार तथा सम्बन्धित निकाय अथवा संस्थाको आह्वानलाई कतिपय मानिसहरूले अवहेलना गरिरहेको हो। यसलाई कडाकडीको साथ कार्यान्वयन गराउन कालेबुङमा नगरपालिका विभाग, पुलिस प्रशासन अनि एनजिओ नेटवर्क लगातार अभियानमा छ। सचेतना कार्यक्रमपछि जरिमाना तिराउने कार्य समेत गरिसकेपछि हाल कालेबुङमा दोकानेहरूले प्लास्टिकको थैला लगायत अन्य सामग्रीहरूको बेचबिखन अनि उपयोगमा धेरै कमी ल्याइसकेको परिणाम हामी पाउँछौँ। यद्यपि यसलाई बेला बेला छड्के भ्रमण गर्दै निगरानी भने गर्नुपर्ने आवश्यक देखिएको हुँदा कालेबुङ एनजिओ नेटवर्कले मङ्गलबार कालेबुङको डम्बर चोकदेखि मेनलाइन सुपरमार्केट हुँदै 9 माइलसम्मका दोकानहरूमा जाँच गर्ने कार्य गरेको छ। यस अभियानमा अझै पनि कतिपय दोकानेहरूले त्यही प्रतिबन्धित प्लास्टिकको थैला उपयोगमा ल्याइरहेको भेटाइयो।
हेर्नु त, अब यो अलिकति साह्रै भयो नि, हामीले यत्रो मेहनत गर्दैछ भनेको कालिम्पोङको लागि गरेको नि हामीले त हो, तपाईँलाई हामी रिक्वेस्ट मात्रै नि।
भाइलाई त, तपाईँलाई त थाहा छ होला त भाइ। होइन नि, अब हेर्नुहोस् त अन्त, अब त्यही त अन्त प्लास्टिक त तपाईँले हेर्नुहोस् त अन्त, त्यस्तो नगरिदिनुहोस् न भाइ, हेर्नुहोस् त, हामी सबैजना कालिम्पोङमै बस्नु छ, आफ्नो कालिम्पोङलाई हेर्नुहोस् त, हामी पानी झरी नबनी हामी यत्रो सङ्घर्ष गरिरहेछ। तपाईँले हेर्नुहोस् त, यो दोकानको नाम पनि देखाइदिउँ ल।
यो अहिले कहाँबाट ल्याउनु?
दोकानको तपाईँको कोट्याकै यतापट्टि होइन यो? तिम्रो मामा जानु कि चाचा जानु?
चाचा हो।
चाचा जानु। प्लास्टिक त अन्त चलाउनु पाउँदैन त हौ भाइ, यो किन यसरी प्लास्टिक चलाएको? यो त कहाँ एल्युमिनियम, यो प्लास्टिक है, कहाँ एल्युमिनियम, कहाँ प्लास्टिक भाइ? एल्युमिनियम त दूसरा है, ये कहाँ, ये एल्युमिनियम प्लास्टिक है भाइ।
वो तो हम लोग गीतांजलि से बोला चलता है।
ना, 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 गीतांजलि बोला तो नहीं भयो, ये प्लास्टिक है त भाइ, नचल्ने, ये नोभेल्टीमा यो उसमा यो के भन्छ यो मामा जान, चाचा जान, चाचा जानमा हेर यो प्लास्टिक यो, हाँ? रख लो भाई, रख लो, अंदर में रख लो। हाँ, हम फिर वो भेज देगा।
ठीक है।
हाँ।
ये प्लास्टिक तो यूज करना पड़ेगा, देखिए, ये चलेगा?
हाँ, ये चलेगा। हाँ, ये चलाना है। ठीक। हाँ, ये चलाना, ये मत चला, ये फेंक दो भाई, ठीक जगह में म्युनिसिपैलिटी को दे देना। हाँ, कल फिर, आज हम सिर्फ रिक्वेस्ट करने के लिए आए हैं, कल आएगा, वो म्युनिसिपैलिटी आएगा, ये बोलेगा, फिर सीज करेगा। ये चलाना है। ठीक। ये है तो फिर यो क्यों चला रहा है भाई? ये इतना अच्छा चीज है। हाँ?
यही चलाएगा।
यही चलाना, वो मत चलाना, हाँ?
पक्रा परेका दोकानेहरूलाई सम्झाउने कामसितै ती दोकानहरूमा प्रशासनको कडा नजर हुनुपर्ने बोध गरिएको छ। नेटवर्कका कार्यकारी सदस्य एरोन योन्जनले मानिसहरूलाई अझै पनि हामी प्लास्टिकका त्यही थैला साथै सामानहरू प्रयोग नगरिदिने दुई हात जोडी अपिल गर्छौँ भनी बताएका छन्।
नमस्ते तपाईँहरू सबैजनालाई। विशेष गरी आज कालिम्पोङमा चाहिँ कालिम्पोङ एनजिओ नेटवर्कको फेरि पनि एकचोटि बजारमा खास गरी डम्बर चोकदेखिको लिएर यो नोभेल्टी 9 माइलसम्म चाहिँ हाम्रो प्लास्टिकको दोकानहरूले के कसो गर्दैछ त्यो अपडेट लिन थियो। काङ्गोन कालिम्पोङ एनजिओ नेटवर्कको जम्मै एनजिओजहरू मिलिकन अब बजारमा कतिवटा दोकानमा हामीलाई थाहा थियो कि अझै पनि केही दोकानहरूले त्यो प्लास्टिक चलाइरहेको छ। त्यस कारणले गर्दा उनीहरूलाई हामीले रिक्वेस्ट गर्नको लागि अब नचलाइदिनुहोस् न यत्रो हामीले भनिराखेका छौँ होइन, तपाईँहरूले सुनिराख्नु भएको छ, यसलाई अब फर्दर नचलाइदिनु भनेर बिन्ती गर्नको लागि र को कसले चाहिँ नचलाएर उनीहरूलाई के प्रब्लम भयो त्यो पनि जान्नु मन परेको हामीलाई। अनि हामीले त्यत्रो धेरैजनासँग सोध्यौँ जसले क्यारी ब्याग चलाइराखेको छ अर्को, उनीहरूलाई केही असुविधै भएको छैन, कुनै समस्या छैन। अनि उनीहरूले नै अझै प्लास्टिक नचलाउनुको लागि हामीलाई यो चलाउँदाखेरि केही असुविधा भएको छैन, अलिकति थोरै महँगो चाहिँ परिरहेछ, तर पनि हामी खुसी छौँ भनेर उनीहरूको त्यो रेस्पोन्स हामीले त्यसरी पाइरहेका थियौँ। अनि जस जसले चलाए केही दोकानहरू आज पनि हामीले भेटायौँ, उहाँहरूलाई एकदमै हामीले एनजिओ नेटवर्कको तर्फबाट दुई हात जोडेर नै रिक्वेस्ट गरेको छौँ, तपाईँले कृपया यो नचलाइदिनुहोस्, बन्द गर्नुहोस्, तुरन्तै बन्द गर्नुहोस् भनेर हामीले धेरै भेटायौँ, तर तिनीहरूलाई हामीले ल्याएनौँ।
त्यो चाहिँ अब यस जानकारी हामी म्युनिसिपालिटीलाई दिन चाहन्छौँ अनि पुलिस प्रशासनलाई पनि दिन चाहन्छौँ कि केही दोकानहरू अझै पनि छ जसले त्यो कालो प्लास्टिक, अन्य कलरको प्लास्टिकहरू युज गरिरहेछ। अनि उनीहरूलाई प्रशासनको तर्फबाट अब के कस्तो प्रकारले गर्छ, त्यो उहाँहरूको जिम्मेवारी हो। तर हामीले जानकारी चाहिँ गरायौँ, अझै पनि बजारमा दुई एक दोकानहरू छ जसले त्यो प्लास्टिक चलाइराखेको छ। अनि हामी कालिम्पोङ एनजिओ नेटवर्कको तर्फबाट तपाईँको च्यानल मार्फत फेरि पनि एउटा रिक्वेस्ट के गर्न चाहन्छौँ भने चाहिँ, यो हाम्रो ठाउँ हो नि त, हाम्रो कालिम्पोङ हो, हाम्रै त्यो जग्गा हो। त्यस कारणले गर्दाखेरि हामीले यो गर्दाखेरि अलिकति सचेत बन्दाखेरि हाम्रो ठाउँ सप्रिन्छ, बनिन्छ भने हामीले किन नगर्ने? त्यस कारणले गर्दा हाम्रो एकदमै एनजिओको तर्फबाट चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ जम्मै जम्मै दोकानहरूलाई, इभन कस्टमरहरूलाई पनि तपाईँहरू झोला लगेर गइदिनुहोस्, दोकानमा प्लास्टिक नमागिदिनुहोस्। यदि कुनै दोकानमा प्लास्टिक निकाल्दैछ भने एउटा सचेत मान्छेले यो प्लास्टिक नदिनुहोस् मलाई भन्नु सक्छ, होइन, मलाई यो अर्को क्यारी ब्याग दिनुहोस्, यो प्लास्टिक नचलाउनुहोस् तपाईँले। हामी सबैको जिम्मेवारी हो, फर्ज हो नि त यो। त्यस कारण यसो गरिदिन हुन हामी अनुरोध गर्न चाहन्छौँ। अनि यो चाहिँ जुन आज हामीले भिजिट गऱ्यौँ, दोकान दोकान भिजिट गऱ्यौँ, यो हाम्रो कन्टिन्यू जानेछ। हामी त एनजिओको मार्फत हामी यसरी भिजिट गर्छौँ, ताकि टोटली बन्द होस् भन्ने हामी चाहन्छौँ। Thank you.
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सरप्राइजर